रेखा, जीवन रेखा। कस्तो भाग्य लेख्यौ हे दैव, सम्झेर ल्याउँदा मुटु चिरिन्छ। कस्तो भाग्य लेख्यौ हे दैव, सम्झेर ल्याउँदा मुटु चिरिन्छ। दुःखको पाना सुकुमासी, दुःखको पाना सुकुमासी, जीवन रेखा कोरिन्छ। जीवन रेखा कोरिन्छ। जीवन रेखा, जीवन रेखा, जीवन रेखा।
बा, म पानी लिएर आउँछु है।
ल छोरी ल, फेरि पँधेरोमा गएर गफ गरेर बस्ने होइन नि, छिटो आइज है। हे भगवान्, यो के आइलाग्यो फेरि मलाई? आज पनि म साहुको घरमा काम गरेर गइनँ। अब दिनदिनै यसरी काम गर्न नभएपछि त्यो साहुको ऋण कसरी तिर्ने होला? अब जाउँ भनेदेखि छोरी मरिदिन्छु भन्छ, कुन दिन त्यो साहु आएर घरबासै उठाउनु बेर छैन। हे भगवान्, के गर्ने होला कि मैले?
के तरिका हो तेरो? लाज लाग्दैन तँलाई?
मलाई के
तैँले यो जुनी त के हजार जुनीसम्म कोसिस गरिस् भने पनि मलाई पाउँदैनस्। फेरि पनि यस्तै गरिस् भने तँलाई सिधै लगेर खोरमा कोचिदिन्छु।
म तँलाई त्यत्तिकै सजिलै कहाँ छोड्न सक्छु र? तँ त मेरो मुटुमा बसेकी छस्।
पूर्णिमा, म यो के कुरा सुन्दैछु? जीवनले भनेको कुरा सबै सत्य हो?
हो आन्टी, जीवनले भनेको कुरा सत्य हो। उसले मलाई जसरी माया गर्छ, म पनि उसलाई त्यसै गरी माया गर्छु। उसँग बिहे हुने कुराले मेरो मन त पुरुङ्ग भएको छ।
तर जीवनले त साथी मात्रै हो भन्दै थियो, तर तिमीले त माया गर्छु भन्दैछौ। कुरा के हो? मैले त बुझ्नै सकिनँ, बुझाउ त।
आन्टी, उसले हजुरलाई भन्न लजाएको होला। मलाई धेरै माया गर्छ। उसको मनमा म छु, मेरो मनमा ऊ छ। हामी बच्चैदेखि एकअर्कालाई माया गर्थ्यौँ।
पूर्णिमा, तिमीले त मेरो आँखा खोलिदियौ। म त साँच्चै उसले माया गर्दैन भन्न ठानेको थिएँ। मसँग भन्न लजाएर तिमीसँग पो कुरा गरेछ त्यसले। अब मैले घर गएपछि जानेको छु त्यसलाई। त्यसो भए म अब जान्छु, त्यसको के पनि कुरा सुन्दिनँ।
अब छिट्टै म बिहाको तयारी गर्छु। तिमीलाई म मेरो घरको बुहारी बनाएर भित्राउन मन छ छिट्टै।
बा, के भयो तपाईँलाई यो? कसले गरे यस्तो? बा, किन यत्रो चोट लाग्यो?
किन आत्तिएकी छोरी? नरो क्या नरो। त 15वटा पानी लिएर आइन्जेलसम्म माथि गाउँसम्म पुगेर आउँछु भनेर गएको थिएँ, तर छोरी
तर के बाबा, तपाईँको यो हालत त्यही जङ्गीले गरेको होला होइन? त्यसलाई त म छोड्दिनँ।
फोहोरमा ढुङ्गा फ्याँकेपछि छिटा अनुहारमा पर्छ छोरी। फोहोर भनेर जान्दा जान्दै त्यस्ताको मुख लाग्नु हुँदैन, आफै पछि हट्नुपर्छ। मलाई एकजना बाबुले बचाउनु भयो। कसको छोरा होला, कति मिठो बोली वचन, कति राम्रो संस्कार पाएका रहेछन्। नचिनेको मान्छेलाई सहयोग गर्ने ती बाबुले आफ्नो नाम चाहिँ जीवन भन्दै थिए।
जीवन कति राम्रो नाम है बा।
हो छोरी,
उसले हजुरलाई बचायो, मेरो आए पनि उसैलाई लागोस्।
जसले जस्तो कर्म गर्छ उसले त्यस्तै फल पाउँछ छोरी। जस्तो नाम उस्तै काम, नाम जस्तै मान्छे पनि राम्रो रहेछ नानी।
जाऊ बुवा।
छोरी, ए छोरी, पानी खाउन ले।
बाबा।
ले छोरी। ल, मेरी छोरीलाई सधैँभरि यसरी हँसिलो देख्न पाऊँ। मेरी छोरीलाई कसैको नजर नलागोस्।
मालिक, मेम साहबको बिहे गरेपछि त मेरो पनि बिहे गर्नु पर्यो नि त।
हजुर।
म पनि बिहेको लायक भइसकेँ नि।
भइस भइस, तैँले पनि उमेर छँदा बिहेको कुरै गरिन, अब छेपिया बोको जस्तो डुङडुङ्गी गनाउने भएपछि बिहेको कुरा गर्छ। अब तँलाई कचकच गरिरहने मान्छे पनि घर छोडेर जाने भइहाले। तेरै हातले हुर्काएको बढाएको हेर्दा आज पराई घर जाने बेला भइसकेछ। घरमा पालेको पशुको त माया लाग्छ, तँ त वर्षौँदेखि मेरो घरको परिवार जस्तै भएर बसेका छस्, तेरो नि बिहे गरिदिउँला। छोरी,
हजुर बाबा।
अब के के चाहिन्छ सामान लिस्ट बनाएर मलाई देऊ, बजार जाँदाखेरि लिएर आउँछु।
हस् बाबा।
ल।
बिहे गरिदिउँला क्या तेरो नि।
वारी नानी, तिम्रो लागि मेरो घरको ढोका सदाको लागि खुला हुनेछ, अनि मेरो छोराको मन पनि।
बाबु के भयो, किन डरा त? आजकल तेरो पारा म ठिक देखिरहेको छुइनँ। तेरो बारेमा पूर्णिमाले सबै कुरा नभनेको भए मलाई के पनि थाहा हुन्थेन। किन मसँग कुरा गर्न लाज लाग्यो तँलाई?
के भनिन् पूर्णिमाले? अनि मैले के कुरा झुट बोलेँ?
ए निकी, तिमीहरू बच्चे बेलादेखि असाध्यै मिल्ने साथी हो, एकले अर्कोलाई माया पनि गर्थ्यौ। किन मसँग लजाएर हामी दुईजना साथी मात्रै हो भनिस्? अब तैँले मलाई कहिले पनि ढाँट्न सक्दैनस् छोरा। हरेकको जोडी माथिबाटै तय भएर आएको हुन्छ। त्यसै गरी तिमीहरूको यो जीवन रेखा यसरी नै जोडिएको छ, जुन कहिले पनि टुट्न सक्दैन।
छोरो, के भयो तँलाई? किन माउरी भुनभुना जस्तो भुनभुनाइरहेको छस्?
बाबा, मेरो दिमागले काम गरिरहेको छैन के। त्यो मेरो बाटोमा आयो, म त्यसलाई छोड्दै छोड्दिनँ।
छोड्ने कुरै नगर। त्यसलाई कालले खुदखुदाएछ। के हो त्यसको नाम र कहाँ बस्छ?
बाबा, मलाई त्यो कहाँ बस्छ के गर्छ मलाई थाहै छैन। बाबा, मलाई त्यसले आफ्नो नाम जीवन भनेको थियो। मलाई रेखा चाहिन्छ। म रेखालाई सानैदेखि माया गर्छु। मेरो मुटुमा रेखालाई सजाएर राखेको थिएँ बाबा। मैले रेखाको बाबालाई पनि मेरो तरिकाले सम्झाउँदै थिएँ। त्यही बेला त्यो जीवन आइपुग्यो। तर म रेखा बिना बाँच्न सक्दिनँ बाबा।
त चिन्ता नगर छोरा, त्यो जीवनको अन्त्य गर्ने बेला भयो। त्यो जहाँसुकै बसोस्, जमिन आकाश म एक गरेर ल्याउन सक्छु, त चिन्ता नगर।
बा, म काममा गएँ है।
एकछिन पर्ख है छोरी। ल, आजबाट मेरो छोरीको जीवन यात्रा सुरु भयो। यसमा सफलता मिलोस् तिमीलाई, कसैको आँखा नलागोस्, भगवान् सधैँ दाहिना भइराखुन् है छोरी। ल, जानुभन्दा अगाडि यो दही खाएर जाऊ, सगुन हुन्छ।
बा, अब तपाईँले आँसु झार्नु पर्दैन। तपाईँको आशीर्वाद सधैँ मेरो शिरमा छ। म सफलताको बाटो छर्दै गर्दा मलाई संसार देखाउने मेरी आमा भए कि भए कति खुसी हुनुहुन्थ्यो होला।
छोरी, तेरी आमा आज यो धरतीमा नभए पनि तँलाई र मलाई माथिबाट हेरिरहेकी छे। आज पनि सपनीमा आएर मेरो छोरीलाई कहिले पनि दुःख नदेऊ है भनेर गई। उसले तँलाई सधैँभरि आशीर्वाद दिइरहेकी छ छोरी। तेरो आमाको भौतिक शरीर हामीसँग नभए पनि उसको आत्मा हामीसँगै छ छोरी।
बा,
अब जा छोरी, ढिला गर्नु हुँदैन, जा, भरे छिटै आइज है।
हुन्छ बा।
आज त हामीलाई पढाउने मिस आउँदै हुनुहुन्छ, अलिअलि भए पनि लेख्न जानिन्छ है।
सबैजनालाई मेरो नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छौँ।
अब आजदेखि हजुरहरूलाई मैले पढाउन आएकी हजुरको गाउँमा। मेरो नाम रेखा खड्का हो। आजदेखि हजुरहरू सबैलाई क देखि ज्ञासम्म लेख्न सिकाउँछु। हस्।
ए यो त गोपाल खड्काको छोरी होइन रेखा? यो त आमा टोकै हो नि, जन्मिन साथ आमा खाएकी। यस्ताले पढाएको के सिक्नु?
हजुरहरू एकछिन हल्ला नगरिकन बसिदिनुहोस् हस्, फेरि पछि बुझिँदैन नि। सुरु सुरुमा हजुरहरूलाई धेरै गाह्रो जस्तो लाग्छ, तर पछि धेरै सजिलो हुन्छ।
यस्ता अलक्षिणा आमा टोकैले पढाएको केही सिक्नु छैन हामीलाई। जाउँ हिँड्नुहोस्।
मैले तिमीहरूलाई पहिला नै सम्झाएको थिएँ, तेरो छोरीले गर्दा मेरो छोरीले दुःख पायो। फेरि फर्केर म आउनु पर्यो भने यो जति नराम्रो के हुनेछ?
के चाहिँ गरेछ त छोरीले फेरि? त्यस्तो केही काम बिगारे जस्तो त लाग्दैन मलाई।
मान्छेले नै झेल गर्छ, नियतिले जाल बुन्छ, सम्झेर ल्याउँदा छातीभित्र घरि घरि मुटु दुख्छ। भिज्यो कठै मनको बलेसी, जीवनमा पहिरो गयो, मान्छे बीच हरायो नाता, दैव पनि बैरी भयो। आज जे छ त्यो भोलि हुन्न, जिन्दगी रहेछ पानीको थोपा, ढल्की जाने मान्छेको जीवन, कसको भाग्य कोसँग